हामी चुनावी माहौल बुझ्न काठमाडौँ क्षेत्र नम्बर 3 मा आइपुगेका छौँ। यहाँका मतदाताले हरेक निर्वाचनमा फरक तरिकाले मत परीक्षण गर्ने गरेका छन्। यसपटक उनीहरूले आफ्नो मत कसरी परीक्षण गर्छन्, हामी यहाँका मतदाताहरूसँग कुरा गर्नेछौँ। फागुन 21 को निर्वाचनमा सबैभन्दा बढी चर्चा रहेको क्षेत्र मध्येको एक हो काठमाडौँ क्षेत्र नम्बर 3। खास गरी भावी प्रधानमन्त्रीकै रूपमा आफूलाई दावी गर्दै आउनुभएका उज्यालो नेपालका अध्यक्ष कुलमान घिसिङ उम्मेद्वार रहेकाले पनि यो क्षेत्रको चर्चा बढी भएको हो। अर्कोतिर नेपाली कङ्ग्रेस र नेकपा एमाले 2064 सालदेखि नै आलो पालो विजय हुँदै आएको यो क्षेत्रमा यसपटक नयाँ र पुराना उम्मेद्वार बीच प्रतिस्पर्धा हुँदैछ। तर यहाँका ग्रामीण क्षेत्रमा भने चुनावी सरगर्मी त्यति देखिएको छैन। केही फाटफुट चिया पसलमा चुनावी गफ बाहेक चुनावी माहौल त्यति तातेको छैन। हामी आलापोट पुग्दा नयाँ र पुरानामा कसले मार्ला बाजी भन्ने गफ हुँदै थियो। कोही पुरानै आउने र मत पनि पुरानैलाई दिनुपर्ने तर्क गर्दै थिए भने केही नयाँलाई अवसर दिनुपर्ने बताइरहेका थिए।
यो क्षेत्रको मैले विगतदेखि नै हेर्दाखेरि पनि परिवर्तन चाहनेको एउटा टिममा थिएँ। यो क्षेत्रको वस्तुगत यहाँको जनताको अभिमत चाहिँ यथास्थितिमा बढी जान्छ। म 64 सालदेखिको निर्वाचनमा कुनै न कुनै पार्टीमा र के त्यो बेलामा अग्रगामी केही सोच विचार निस्किनुपर्छ भन्ने अभियानमा म पनि लाग्थेँ। तर यहाँको जनताको आम सोचाइ चाहिँ अब कतै भन्ने चलन छ नि, रोजाइमा खानाको मेनु ठुलो हेरे पनि अन्तिममा चाहिँ मोमो चाउमिन रोज्ने भन्छ, कि मोमो रोज्ने कि चाउमिन रोज्ने, त्यही टाइपमा हुनुहुन्छ यहाँको जनता। यथास्थितिमा रमाउने जनता हुनुहुन्छ।
पुरानाहरूलाई एकपल्ट सबक पनि सिकाउनु पर्छ कि जस्तो पनि लागिरहेछ, किनभने यो हाम्रो पेवा मात्र हो, सधैँ हाम्रै पेवा हो, काङ्ग्रेस एमालेकै पेवा हो। हामी बाहेक यो देशमा अर्को शक्ति छैन, अरू जनता जनतै होइनन्, हामी मात्र जनता हौँ भन्ने, हामी मात्र नेता हौँ भन्ने खालका दम्भ र आडम्बर यिनीहरूसँग भएको कारणले गर्दा एकपटकलाई सबक सिकाउने हो कि भन्ने चाहिँ हाम्रो चाहना छ।
त्यसपछि हामी अन्य स्थानमा पुग्दा त्यति धेरै चुनावी बहस भएको भेटिएन। चुनावी चर्चा नहुनुको कारण उम्मेद्वार पनि मतदातासम्म पुगिसकेका रहेनछन्। केही उम्मेद्वार पुगे पनि घर दैलोमा मत मागी नसकेकाले पनि चर्चा कम भएको स्थानीय बताउँछन्।
हो, अहिले कसैको पनि तपाईँको यस्तो खालको माहौलै बनिसकेको चाहिँ छैन। यो चाहिँ कस्तो भन्नुहुन्छ भने चुनावको चाहिँ 7-10 दिन अगाडि अथवा 5-7 दिन अगाडि यो देशैभरिको माहौल चाहिँ मलाई चाहिँ त्यस्तो लाग्छ कि उम्मेदवार आउनु भएको छ। अहिले खुइ खुइ घर दैलो कार्यक्रम अब चाहिँ पुरानो पुरानो मान्छेहरू अलिक टाढै गइरहेछन्, यहाँका स्थानीय मान्छेहरू।
अहिले फेरि हामी गागल गाउँ आइपुगेका छौँ। यहाँका मतदाताहरू के भन्छन् हामी फेरि कुरा गर्नेछौँ। खास गरी जनजाति समुदायको बाहुल्यता रहेकाले यो क्षेत्रका मतदाताले फरक मत परीक्षण गर्ने मौकाको रूपमा नयाँलाई अवसर दिन चाहेका छन्। तर आफूले रोजेका उम्मेद्वारले राम्रो काम गर्नुपर्ने उनीहरूको भनाइ छ।
अब हामी त भोट अब हामी पढे सढे छैन, अब जुनले विकास गर्छ त्यसलाई नै।
पहिलाकोले विकास गरेको थियो होइन, एकदम राम्रै गरेको। त्यस्तो पहिला यहाँनिर रोड विकास केही थिएन, पहिलाकोले एकदम विकास गर्यो। तर अहिलेकोले राम्रो गर्छ भन्ने पनि छैन नि त। अब भर्खर उहाँ त उठ्नु भएको छ, अब उहाँको बारेमा केही थाहा छैन, त्यही पनि चान्स दिनुपर्छ नयाँकोलाई नि। त्यही हो, सोच चाहिँ नयाँलाई हाल्ने हो कि भन्ने मात्रै हो।
सुन्ताखान लगायतका अन्य ठाउँका मतदातालाई पनि चुनाव त्यति लागेको छैन। उम्मेद्वारहरू सहर केन्द्रित हुँदा अधिकांश मतदातालाई त उम्मेद्वार को हो भन्ने समेत थाहा छैन।
उहाँहरू चाहिँ यो ठाउँमा चाहिँ त्यति आउनु भएको छैन कि। अब चिनेको जुन अहिलेको घन्टीमा भोट भनेर घन्टीमा भोट दिने कसलाई दिने भनेको त्यो उम्मेदवारै यो गाउँमा आइपुग्नु भएको छैन, काहीँ उपस्थित नै हुनुभएको छैन। कुनै हाम्रो आमा बुवा हाम्रो यति छौँ हामी कसैले देखेकै छैनौँ उहाँलाई त।
त्यसलाई गर्ने भन्ने त्यो थाहा नै भएको छैन। अब त्यो पछि नै होला, सोच त्यहीँ गएपछि थाहा हुन्छ। त्यो त अहिले सोच कसैलाई दिने भन्ने गरेकै छैन।
मतदान त जसले आफ्नो देशको लागि होइन केही गर्छु, केही गरेर देखाउँछु भन्ने हुन्छ नि, उहाँहरूलाई मतदान गर्ने हो खासै हो हामीले भन्ने हो भने त। किनभने अब तपाईँको गाउँठाउँमा हामी यो गरिदिन्छु, यस्तो बनाइदिन्छु, बाटो बनाइदिन्छु भन्ने नै आउने हुन्छ नि। त्यस्तो गरिदिन्छु भन्नेको भरमा होइन कि गरेर देखाउँछु, गर्न सक्छु, म गर्छु भन्नेलाई चाहिँ दिनुपर्छ जस्तो लाग्छ।
आफूलाई अब राम्रो उनीहरूलाई छोराहरूलाई गर्छन्, अनि छोराहरूले जहाँ भन्यो त्यहीँ।
उम्मेद्वार को छ अहिलेसम्म थाहा छैन तपाईँलाई?
थाहा छैन।
काठमाडौँ क्षेत्र नम्बर 3 भूगोलका हिसाबले सानोमा पर्छ। 64,479 मतदाता रहेको यो क्षेत्रमा केही खानेपानीको र भित्री बाटाहरू पिच गर्नुपर्ने बाहेक त्यति धेरै विकासका एजेन्डा देखाउँदै बाचा गर्नुपर्ने छैन। मतदाता भने त्यस बाहेकका नयाँ एजेन्डा कुरिरहेका छन्। त्यही भएर पनि यहाँका मतदाताले हरेक निर्वाचनमा मत परीक्षण गरिरहन्छन्। 2064 पछि यो क्षेत्रमा कुनै पनि उम्मेद्वारले दुई पटक जितेको इतिहास छैन। 2064मा एमालेका रामेश्वर फुयाललाई कङ्ग्रेसका चक्रबहादुर ठकुरीले पराजित गर्नुभयो। फेरि 2070मा ठकुरी फुयालबाट पराजित हुनुभयो। 74को निर्वाचनमा एमाले विजयी भयो भने 2079को निर्वाचनमा फेरि कङ्ग्रेसका सन्तोष चालिसे निर्वाचित हुनुभयो। मत विभाजनका हिसाबले यसरी परम्परागत राजनीतिक शक्ति बलियो भएको यस क्षेत्रमा उज्यालो नेपालका घिसिङ र रासोपाका राजु पाण्डेले परीक्षा दिइरहेका छन्। मुख्य प्रतिस्पर्धा उनीहरूबीच देखिए पनि यो क्षेत्रमा 22 उम्मेद्वार चुनावी मैदानमा छन्। मतदाताहरूको एकै स्वर छ, जसले काम गर्छ हाम्रो मत उनीहरूलाई। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ अञ्जना लामिछाने, काठमाडौँ।